आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दीबाट उम्मेद्वार बनेका महावीर पुन यतिबेला जिल्लाका विकट गाउँ बस्तीहरूमा मतदाता भेटघाटमा व्यस्त छन्। माघ 6 गते मनोनयन दर्ता गरे लगत्तै प्रचारमा निस्किएका पुन बिहान सबेरैदेखि राति अबेरसम्म गाउँ गाउँ पुगेर मत मागिरहेका छन्। पुनको चुनावी अभियान अन्य उम्मेद्वारको जस्तो तामझाम युक्त छैन। उनीसँग न ठूलो कार्यकर्ता टोली छ, न पर्चा, पोस्टर र प्रचार सामग्रीको भिड। उनका साथमा सवारी चालक सहित एक सहयोगी मात्र छन्। उनी जनता माझ पुगेर सुशासन र शिक्षा सुधारको सपना सुनाउँदै हिँडिरहेका छन्। महावीर पुनले हरेक दिन भोलिपल्टको कार्यक्रम सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेका छन्। सोही तालिका अनुसार गाउँ गाउँका नागरिकहरू टोलमा जम्मा भएर उनलाई पर्खिन्छन्। उनी एक टोलमा एक घण्टा भन्दा बढी समय नबस्ने र एकै दिनमा दर्जन भन्दा बढी बस्ती पुगेर मतदाता भेट्ने गरेका छन्। भौगोलिक रूपमा विकट म्याग्दीमा एक ठाउँबाट अर्को ठाउँ पुग्न घण्टौँ लाग्ने भए पनि पुनले अधिकांश बस्तीमा पुगेर मतदाता भेटिसकेको बताइएको छ। पुनको प्रचार शैली झन फरक देखिन्छ। उनी मतदातासँग झुकेर बोल्ने वा मलाई मत देऊ भनेर आग्रह गर्ने स्वभावका छैनन्। बरु उनी स्पष्ट रूपमा भन्छन्, मन लागे भोट देऊ, नलागे नदेऊ। उनको बस्ने, खाने र सुत्ने निश्चित ठेगान छैन। प्रचारका क्रममा जहाँ पुग्छन् त्यही बास माग्छन्, त्यही खान्छन् र त्यही सुत्छन्। कार्यकर्ता टोली नहुँदा पनि उनलाई बास र भोजनको व्यवस्था गर्ने स्थानीयको संख्या धेरै रहेको छ। मतदाता भेटघाटका क्रममा कतिपय ठाउँमा पुनलाई आर्थिक सहयोग समेत प्राप्त भइरहेको छ। केही स्थानमा पैसाको माला लगाइदिने र कतिपय गाउँमा लाखौं रुपैयाँ सहयोग दिने गरिएको भए पनि उनले कति रकम सङ्कलन भयो भन्ने सार्वजनिक गरेका छैनन्। जेनजी आन्दोलनपछि बनेको सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका पुनले माघ 5 गते मन्त्री पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका थिए। मन्त्री पदबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गरेपछि धेरैलाई आश्चर्य लागेको थियो। हाल उनी सार्वजनिक शिक्षा सुधारलाई मुख्य एजेन्डा बनाएर प्रचारमा छन्। शिक्षामा रहेको भ्रष्टाचार, अनियमितता, राजनीतिकरण र मन परितन्त्र अन्त्य गर्न संसदमा पुग्न आवश्यक रहेको उनको भनाइ छ। उनले मन्त्री हुँदा शिक्षा नियमावली, विश्वविद्यालय सम्बन्धी ऐन, उच्च शिक्षा ऐन तथा अनुसन्धान नवप्रवर्धन कोष सम्बन्धी ऐन ल्याउन खोजे पनि सरकारभित्रैबाट सहयोग नपाएर असफल भएको बताएका छन्। उनले भने, मैले शिक्षा मन्त्री भएर 3वटा कानुन ल्याउन खोजेको थिएँ, तर कसैबाट सहयोग पाइन, अहिले समयले दिएन। म्याग्दीका विभिन्न स्थानका मतदाता यसपटक चुनावमा मत फेर्ने मुडमा देखिएका छन्। पटक पटक मत दिएर संसदमा पठाएका नेताहरूले जनताको अपेक्षा अनुसार काम नगरेको उनीहरूको गुनासो छ। स्थानीय मतदाताहरूको प्रतिक्रिया हेर्दा यसपटक म्याग्दीमा पुराना दल र नेताप्रति असन्तुष्टि बढ्दै गएको संकेत देखिएको छ। यही असन्तुष्टिको बीचमा महावीर पुनले गाउँ गाउँ पुगेर जनतासँग प्रत्यक्ष संवाद गर्दै आफूलाई नयाँ विकल्पका रूपमा प्रस्तुत गरिरहेका छन्।